सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्कार। फेरि एउटा अर्को खप्तड जाने बाटोको नजिकै नैनी भन्ने ठाउँ रहेछ। त्यो नैनी भन्ने ठाउँको धार्मिक स्थलहरू फेरि अवलोकन गर्दै र म तपाईँहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। अब छ यत्रो मूर्ति छ, यो यत्रो घन्टी छ, उतापट्टि मूर्ति देखिन्छ। अझै भित्र गएर म देखाउन गइरहेको छु। वाह, ताल नि रहेछ, यहाँ पानी रहेछ, बिचमा, यहाँ बिचमा पानी रहेछ। वाह, कस्तो दामी ठाउँ हो क्या, यो ठाउँ आइराख्नु पर्ने ठाउँ नै हो। वाह वाह वाह, क्या गजब ठाउँ रहेछ। वाह, सबै ठाउँ यताउता घुमेर म देखाउँछु, तपाईँहरू भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। वाह, ओ my God, क्या कस्तो अट्र्याक्टिभ ठाउँ हो यार, मन पऱ्यो, I like it. वाह, हल्का अँध्यारो अँध्यारो हुन लागिरहेछ, हल्का ढिलै पुगियो आज, ठिकै छ, तर पनि म पुरै घुमेर देखाउँछु एकचोटि। वाह, शिव भगवान, वाह, अँध्यारो देखिँदैछ यहाँ। वाह, गजबको ठाउँ। अब फेरि अरू अरू ठाउँ देखाउँछु म। वाह, पानी पोखिया रहेछ, यति चिसो छ, पुरै हात त पुरै बरफ जमे जस्तै भइरहेछ। पानी झन् पानी, ओ my God, पानी पानी फुट्या रहेछ। वाह, एकदम अवलोकन गर्नको लागि एकदम उत्कृष्ट ठाउँ छ, जे होस् आउनै पर्ने ठाउँ छ, धार्मिक स्थल जस्तै छ। वाह, क्या गजबको ठाउँ छ, हिन्दू धर्मावलम्बीहरूले आउनुपर्ने ठाउँ छ एकदम। यतासम्म आइसकेपछि अब खप्तडसम्म नै पुग्नु होला, यो ठाउँ एकदम उत्कृष्ट छ। फेरि यता देखाउँदैछु, यो मूर्ति के को खासै थाहा भएन मलाई, भगवान् गौतम बुद्धको जस्तो छ, बुद्धको हो क्या, भगवान् गौतम बुद्ध। वाह, कस्तो शान्त। अब फेरि एउटा अर्को ठाउँ देखाउन गइरहेको छु। वाह, गर्ने, वाह, बाघ के हो यार यो, नाम थाहा भएन के हो यो। वाह, उत्कृष्ट ठाउँ, क्या गजबको ठाउँ छ। शिव भगवान्, शिव भगवान्को यो लिङ्ग, शिवलिङ्ग हो। अनि शिवलिङ्ग, स्त्रीलिङ्ग यिनै छन्, पुल्लिङ्ग मै छँदैछु। यस्तै छ, जे होस् ठिक छ, राम्रो छ ठाउँ।